जस्तो जनप्रतिनिधि निर्वाचित हुनुभएको छ, यसभन्दा अगाडि सामाजिक क्रियाकलापमा सक्रिय हुनुहुन्थ्यो। अब जनप्रतिनिधि भएपछि का फरकहरू के रहेछन्?
फरक अन्तर धेरै छ। जनप्रतिनिधि हुँदाखेरि चाहिँ अलिक मैले जिम्मेवारी धेरै बोक्नुपर्ने र उहाँहरूको काम गर्नु नै पर्छ भन्ने उहाँहरूको पनि एउटा भनाइ हो र आफूले पनि जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने हो। र जनप्रतिनिधि हुनुभन्दा अगाडि चाहिँ मेरो खुसीको कुरा थियो, अहिले चाहिँ फरकको कुरा छ।
जस्तो तपाईँ निकै सक्रिय हुनुहुन्छ सामाजिक कार्यमा, अब कसरी यो समाजसेवा गर्नुपर्छ भनेर तपाईँलाई कसरी चाहिँ तपाईँको समाजसेवा सुरु भयो र कसरी तपाईँको मनमा लाग्यो मैले समाजसेवा गर्नुपर्छ भनेर?
बच्चादेखि नै समाजसेवा गर्नुपर्छ भन्ने एउटा मलाई पहिलेदेखि नै थियो र म राजनीतिक क्षेत्रमा सानै उमेरदेखि लागेको थिएँ र त्यसरी नै काम गर्ने सिलसिलामा थोरै टोल आफ्नै टोलमा काम गर्दा गर्दै र राजनीतिक क्षेत्रमा महिला के अरे अनिमा सङ्घमा काम गर्दा गर्दै त्यत्तिकै मलाई चाहिँ भयो भनौँ न।
के रहेछ समाजसेवा, तपाईँले बुझिरहेको समाजसेवा?
समाजसेवा भनेको चाहिँ एउटा कति दुखी गरिबहरू छन् समाजमा, कति पीडितहरू छन्, उहाँहरूलाई चाहिँ हामीले उहाँहरूको जीवनस्तर उकास्नुपर्छ भन्ने एउटा मलाई लाग्छ। उहाँहरूलाई पनि सक्षम बनाउनुपर्छ र मात्रै अनि मात्रै समाज एउटा राम्रो हुन्छ भन्ने सोचेको छु।
अब बिहान उज्यालो भएदेखि साँझ आँखा देखुन्जेल सामाजिक काम भनेर समाजमै तपाईँ सक्रिय रहनुहुन्छ, सामाजिक काममै रमाउनुहुन्छ। त्यसो गर्दा घर परिवारलाई समस्या हुन्छ पक्कै पनि। कहिले घर परिवारबाट तपाईँप्रति गुनासो आएको छ?
कहिले आएको छैन मलाई घरबाट। उहाँले बरु मलाई पुर्याइदिने गर्नुहुन्छ। उहाँ यहाँ हुँदाखेरि कहाँ जानुपर्ने हो उहाँ म पुर्याइदिन्छु भनेर भन्नुहुन्छ र यति सानो स्टेजबाट सुरु भएको छ, माथिल्लै लेभलसम्म म पुर्याउँछु, उहाँसम्म पुग्नु भन्नुहुन्छ। कुनै कुरामा पनि मलाई घर परिवारबाट रोकथाम छैन।
कस्तो लाग्छ यो जीवनको चाहिँ लगभग यो ऊर्जाशील समय, समाजमा काम गरिरहँदा धेरै चाहिँ विरोधहरू हुन्छन्, धेरै गुनासाहरू सुनिन्छन्, सबैलाई नसमेटिएको भनेर कति आलोचनाहरू हुन्छन्, त्यस्तो हुँदा चाहिँ कस्तो लाग्छ तपाईँलाई?
समेट्ने भर्सक हामी समेटेरै काम गर्न पर्छ भन्ने हाम्रो इच्छा हो। समेट्न जहाँसम्म खोज्छौँ, समेट्दा समेट्दै पनि कहिलेकाहीँ हाम्रो पनि गल्ती हुनसक्छ र समाजको पनि गल्ती हुनसक्छ र त्यसमा कहिलेकाहीँ आफूले गर्दा गर्दै पनि पुरा नगर्न सक्दाखेरि आफूलाई पनि गुनासो लाग्छ।